हेलो गाइस, नमस्ते। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो आज चाहिँ हामी स्यान्डी लेक बिच जाँदैछौँ। यहाँदेखि पिटरबोरोदेखि त्यस्तै 30 किलोमिटर हो कि 40 किलोमिटर जति टाढा छ, माथि नर्थतिर। सो आज चाहिँ ओरियो ब्राउनी चाहिँ घरमै छ अनि म र प्रसन्नता जाँदैछौँ। ऊ चाहिँ गाडीमा अघि नै बसिसक्यो, चस्मा लगाएर देखिएको छ कि नै, एक्साइटेड छ अघि नै। एकछिन भ्लग बनाऊ, रुक, बस बाहिर भनेको बस्न मानेन, उता गइहाल्यो, एक्साइटेड छ। सो आज चाहिँ ओभर गर्मी छ, हिट वार्निङ छ, 34 डिग्री सेल्सियस छ है। सायद यो 2025 समरको यो सबभन्दा बेसी गर्मी भएको दिन आजै होला। सो धेरै ढिलो नगरिकन जाउँ। ऊ अघिदेखि एक्साइटेड भइसक्यो, फ्राई भइसक्यो अरे। ओ बाफ्रे, गर्मी चाहिँ ओभर छ कि गाडीभित्र हिट ट्र्याप भएर ओहो खुट्टा त पोलिरहेछ यार। यो एक्साइटेड हो?
गर्मी के हो यो?
राम्ररी देखिरहेछ। ओहो, कुइरेनी जस्तै छ त। रमाइलो हुन्छ होपफुल्ली है। होपफुल्ली आज चाहिँ पानी चाहिँ चिसो नहोस् जस्तै जस्तै होइन। स्विमिङ गर्नुपर्छ आज, स्विमिङ गर्नुपर्छ। प्लस मैले फिसिङ गियरहरू पनि बोकेको छु, त्यता फिसिङ नै गर्न मिल्ने रहेछ। सो फिसिङ नै गरिन्छ, किनकि अब स्विमिङ गर्दा गर्दा अल्छी लाग्यो भने यसो छाया भएको ठाउँतिर जानुपर्छ, फिसिङ गर्नुपर्छ। So come along with us, एकदम रमाइलो हुन्छ। ओके, let's go है त।
आज हामीले ओरियो चाहिँ लिएर आएनौँ किनभने उसलाई धेरै गाह्रो भएको थियो अस्ति लाग्दा।
ओरियो हेर्नु मन छ भने हाम्रो पहिलाको पुरानो भ्लगहरू हेर्नु, त्यसमा ओरियो देखिन्छ। ओके, जाऊँ है त अब।
जाम जाम ड्राइभर साहेब।
गुरुजी भनौँ नेपालीमा। अहिले चाहिँ हामी यता ब्रिज नर्थ पुगिसक्यौँ। यो चाहिँ ब्रिज नर्थको भ्यू। बाटोभरि हरियाली भएर जो रमाइलो भइरहेछ, रिफ्रेसिङ फिल। हरियाली भएर घाम लागेर, हल्का घाम लागेर बेसी गर्मी छ, तर जे होस् रिफ्रेसिङ फिल छ है। अस्ति हामी बिचमा जाँदा चाहिँ पुरा अँध्यारो थियो त्यो दिन, क्लाउडी डे भएर है।
डिप्रेसिङ।
त्यही क्लाउडी डे, त्यही माथि गर्मी पनि भक्क थियो, पछि उता चाहिँ चिसो नै भएको थियो, तर खासै रिफ्रेसिङ फिल थिएन नि त त्यो दिन। आज उज्यालो छ हेर जताततै। रुखहरू पनि त्यही तराईको जस्तै छ, तर स्नो पर्छ त्यही भएर।
त्यही स्नो यहाँनिर जे कुरा नि एक्सट्रिम हुन्छ जस्तो लाग्छ। लाइक जाडोमा चाहिँ नेपालको माउन्टेन एरिया जस्तो छ, गर्मीमा चाहिँ नेपालको तराई एरिया जस्तो छ फेरि।
त्यही।
सो बिचको मिडल चाहिँ कहीँ पनि छैन।
त्यो गाइस पुगियो। बिच चाहिँ हल्का तल छ, 2 मिनट वाक होला यहाँदेखि। यस्तो प्याक छ यार पार्किङ त। आम्मामा। ओइ झ्यामपुतली, रुक, बिस्तारै जाउँ।
कति गर्मी हो, भाग्लाक्क परेको छ यो के हो? परेको गर्मी छ। नेपालमा कहिले यस्तो गर्मी हुँदैन त।
गर्मी त छ, तर खुब खुसी छ आज स्विमिङ गर्न पाउँछ भनेर।
पानी छ नि त आज, पानी पनि तातो जस्तो छ, गर्मी नि छ, अनि गर्मी पनि छ। तर होपफुली त्यहाँनिर
स्पट भेटियो, स्पट भेटिनु पऱ्यो, त्यही हो मेन कुरा।
मान्छे त माथि घाँस घाँस बस्छ।
What? जिस्किरहेको? यस्तो छ है यतातिर। उतातिर, यता चाहिँ हेर न, क्यामेरा पनि राम्रो कलर आएको छ यतातिर। यस्तोतिर चाहिँ राम्रो छ। मान्छेहरू यता प्याक छ यार। सो हामीले चाहिँ स्पट पाइसक्यो। यता रुखको छेउमा बसिरहेको छ, ठ्याक्क माथि रुख पनि छ, शीतल छ। अनि नजिक पनि बस्यौँ, ठ्याक्कै अगाडि यस्तो भ्यू छ। ल है त, अब स्विमिङ गरिन्छ। उसले चाहिँ यो ल्याएको छ फ्लोटर, म चाहिँ अब डुबुल्की लगाउँछु एकछिनमा। अझै पछाडि, यहाँ त डुबिरहेको छैन, अझ पछाडि जानुपर्छ। अब
ओ हेलो।
एकदम रमाइलो भइरहेछ।
मलाई नि।
शीतल भयो। कस्तो लागिरहेछ त तिमीलाई?
मजा आइरहेछ, फ्लोटी फ्लोटी भएर।
उसको स्विमिङ है।
कसरी गएर।
सही हो, सही हो।
मैले भूमि राख्दिनँ।
ए। खै स्विमिङ हान्दैछ है ऊ, खै। कहाँसम्म पुग्यो? को? कहाँ? यो मेटल डिटेक्ट गरेर कसैको सुन हराएको छ कि भनेर। सो यता एकजना मान्छे मेटल डिटेक्ट हान्दैछ, सुन चाँदी कसैको हराएको छ भने गोजीमा होला। वाइल्ड मान्छेहरू चाहिँ टन्नै छन् मान्छेहरू त आज भिड। बाफ्रे।
मलाई कसैको हेल्प चाहिँदैन अब।
अँ, त्यही त। अहिले एकछिन उता पौडी खेलेर आइयो, रमाइलो भयो आज चाहिँ। पानी पनि शीतल थियो। अब एकछिन हल्का सनस्क्रिन लगाइन्छ। मलाई चाहिँ अब कोबर भन्दा नि यहीँ आउनु ठिक लाग्छ। कोबर नि गइन्छ, तर अब पानी चाहिँ सबै यहीँको बेसी छ नि है त्यहाँभन्दा।
तातो पनि। त्यहाँ कोबरमा पनि हामी अस्ति पालि गर्मीमा जाँदाखेरि पनि के भएको थियो? लाइक पानी त त्यति तातो
पानी त्यति तातो पनि थिएन। अनि प्लस त्यहाँ फोहोर पनि छ नि, सिविडहरू के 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 हुन्छ। माछा बनाउ के गरेको।
हजुर, चल्यो, किन चल्यो?
आँखामै लगाइदियो नि सनस्क्रिन, आँखाभित्र नि कोही लाउँछ?
यो चिप्स के कुरकुरे?
त्यही खाऊ।
कुरकुरे नै।
चस्मा सस्मा लगाएर के हो यस्तो? हँ? हिरो नि देखिया छ त। अब आज त यति बिजी थियो होइन, हामी विकेन्डमा आएको भए त झन् कति बिजी हुन्थ्यो होला है।
त्यही यहाँको
पाउनै पाउँदैन थियो। ज्यान सुकिसक्यो, फेरि गर्मी हुन थालिसक्यो। अब फेरि जाने हो, पौडी खेल्ने हो। ल है त गाइज, स्विमिङ गर्ने, इन्जोय गर्ने, रमाइलो गर्ने। See you.
Hello.
के हो, तैरिन मजा आइरहेछ? खुब रमाइलो छ।
See me floater बिना float.
Swimming सिकिसक्यो उसले, प्रोफेसनल भइसक्यो। अलि पछाडि जाउँ न, त्यो हात यसरी सुइँ गरेर देखिरहेको छु होइन?
सो अब एकचोटि अझै स्विमिङ गरौँ। स्विमिङ गरियो एकछिन, अब फोन राख्नु पऱ्यो। अब फोन यहाँ भिजिसक्यो पानीमा, फेरि भिजेर आयो भर्खर। मजा आइरहेको छ यता स्विमिङ गर्न। अब यहाँ मजाले सुतेर सनबाथ लिनु। स्विमिङ नआउने मान्छेले नि स्विमिङ गर्यो। तिमीले?
मलाई स्विमिङ आउनु।
उसले सनस्क्रिन लगाएको हेर नि।
त्यो पानीले गर्दा हो के भएको छ?
पुरा सेतै देखिएको छ।
काली भयो म?
छैन छैन, गोरी नै छ, चिन्ता नगर। यहीँदेखि रुखको तलपट्टि है शीतल हावा लागिरहेछ, त्यसैले म चाहिँ यता बसिरहेको छु। आजलाई चाहिँ इनफ पुगिसक्यो स्विमिङले, त्यही पनि फेरि एकचोटि स्विमिङ गर्न जानुपर्छ। गर्मी भइसक्यो, अघिदेखि सनबाथ लिइरहेको। अब एकछिन शीतल पार्नु पऱ्यो त्यहाँ गएर, अब त्यसपछि घरतिर लागिन्छ। आजको दिन रमाइलो भयो। अब बिचलाई बाई बाई भनेर हामी यहाँदेखि निस्किनु पऱ्यो। को घाम चर्को चर्को। त्यही पानी चाहिँ टन्न खानुपर्छ है, किप हाइड्रेटेड। गर्मी चाहिँ स्टिल कति छ हौ टेम्परेचर?
30 नै छ होला।
33 छ यार अहिले पनि, 33 डिग्री सेल्सियस छ स्टिल। 6 बज्न लागिसक्यो है, 5:46 भइसक्यो।
त्यो घामले डढेर त्यस्तो देखियो।
उसलाई चाहिँ मेकअप गरिहाल्नु पर्ने।
मेकअप होइन, अलिकति घामले डढेर अलिकति काली देखेको छु कि, त्यही भएर। ल गाइस, हामी चाहिँ निस्किन आँट्यौँ यहाँबाट।
दिनभरि स्विमिङ गर्दा गर्दा है भोक लागिसक्यो, एकदम भोक लागिसक्यो। हामीले दिउँसो त खाएको थियो, अलिअलि चिप्स र जुस लगेको थियो घरदेखि नै, त्यो खाएको थियौँ। तर अहिले अलिक बेसी नै भोक लाग्यो, उसलाई पनि भोक लाग्यो भोक लाग्यो गर्दैछ। हामी यतै नजिकै एउटा फुड ट्रकमा जाँदैछौँ।
Had to close early रे।
ऊ त्यहाँ ल्याएको छ, had to close early, sorry too hot रे के। अहिले चाहिँ हामी यता ओस्मोसमा आयौँ, सहरमा लिएर जान्छौँ यहाँदेखि। हामी चाहिँ ओस्मोसदेखि खानेकुरा लिएर यता पार्कतिर आयो। उसलाई पार्कमा बसेर फ्रेस हावा लिँदै खानु पऱ्यो, घरमा खानु मिल्दैन अरे। सो 10वटा जति स्पट यताउति हेर्दा हेर्दा बल्ल तल्ल कतै नभएर यो स्पट उसलाई ठिक लाग्छ है। खाजा खान पनि उसलाई भनेको जस्तै ठाउँमा खानुपर्छ, घरि पानीको अगाडि खाने रे, घरि यता खाने रे, घरि उता खाने रे। बाफ रे,
के भन्न खोजेको?
चिसो चिसो क्यानाडा ड्राई, यो चाहिँ त्यही माउन्टेन ड्यू जस्तो हुन्छ। यो चाहिँ सवरमा चिकन राइस हुन्छ। यो त हामीसँग छ फ्राइज। सो गाइज, खाजासाजा खाएर सक्यो। सो अब यसपछि हल्का यताउति वाक गरिन्छ होइन, खाएको त पचाउनु पऱ्यो, क्यालोरिज बर्न गर्नु पऱ्यो होइन। सो अब यसपछि घर लागिने हो, खासै केही छैन। होपफुल्ली आजको भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो होला। मैले अन्डर वाटर सर्टहरू लिन खोजेको थिएँ मेरो फोनदेखि, तर It didn't turn out to be good, होइन। पानी धमिलो भएर केही देखिरहेको थिएन। त्यही पनि मैले एक दुईवटा क्लिपहरू राखेको छु, तपाईँहरूले हेरिसक्नुभयो होला त्यो क्लिपहरू त। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। Thank you. Jay Nepal.
Bye bye. Comment down below कस्तो लाग्यो।